वन प्रवेश शुल्क तिरेर मात्रै यार्सागुम्बा संकलनका लागि प्रवेश पाइने भए पनि केही वर्ष यता प्रहरीकै संलग्नतामा चोरी बाटोबाट यार्सा टिप्न जाने क्रम बढेको छ।
Above this camp firewood is not available.
11 महिना भयो, हाम्रो जग्गाको भएन।
पैसा लिएर यार्सा संकलनका लागि वनमा प्रवेश प्रहरीले दिएको भन्दै मुगुम कार्मारोङ गाउँपालिका 2 छापाखोला हुँदै डोल्पा जाने बाटोमा मुगु कर्णालीमाथि बनाइएका 3वटा काठे पुल स्थानीयले भत्काइदिएका छन्।
गाउँवालाले सबै फालिदियो। अब आफू आफ्नो व्यक्तिको हो है, अर्काको त्यस्तो पनि होइन, गाउँवाला लगाएको होइन, व्यक्तिको हो, सबै फालिसक्यो। अब यता बाहिर निकालेर राख्नु भन्यो भने मानेन, तर फालिदियो। अब के गर्ने होला, यो सब धेरै घाटामा गयो।
यार्सागुम्बा चोरी निकासीका बीच पनि मुगुम कार्मारोङ गाउँपालिकाले यो वर्ष 61 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। जिल्लाभित्रका संकलकबाट 1500 र बाहिरका संकलनबाट 2000 शुल्क गाउँपालिकाले उठाएको हो। उक्त रकम गाउँको विकास निर्माणमा खर्च गर्ने योजना गाउँपालिकाले बनाएको छ।
हामी जग्गाको चाहिँ उन्ने भएको हुनाले अहिलेसम्म कति 11 महिना भयो, हाम्रो जग्गाको।
सो गाउँपालिकाको 1 नम्बर वडाको डोल्फू र 2 नम्बर वडाको मुगु गाउँपालिका विभिन्न पाटन क्षेत्रमा यार्सागुम्बा पाइन्छ। वीरबहादुर बम, मुगु।